हेलो सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। हामी के हेर्न गइरहेका छौँ भन्दा क्लास 12 को इम्पोर्टेन्ट क्वेसन अफ बायोलोजी हेर्न गइरहेका छौँ। हिसान इक्जामको लागि पनि यो क्वेसन एकदम महत्त्वपूर्ण है त। हजुरहरूलाई लाग्यो होला नि बायोलोजीमा कस्तो कस्तो क्वेसन आउन सक्छ, मलाई हजुरहरूले म्यासेज गर्नुभएको थियो, हो त्यसैको आधारमा चाहिँ यो आजको भिडियो हो है त। उहाँहरूले म्यासेज गरेको भएर चाहिँ मैले आजको भिडियो बनाइदिएको। आजको भिडियो चाहिँ मैले अब हजुरहरूको लागि अब बायोलोजीमा कसरी पढ्ने त, कसरी ए प्लस ल्याउन सकिन्छ। ए प्लस भनेको हाम्रो 67.5 हो नि त। ए प्लस भनेको 67.5 हो। हाम्रो टार्गेट भनेको 70 ल्याउनु होइन, 67.5 ल्याउनु हो। 67 आए पनि हजुरहरूको ए प्लस नै हुन्छ, 0.58 68 जति चाहिँ हजुरहरूलाई दिन्छन्। अब हजुरहरूले बायोलोजी कसरी पढ्ने अनि टपिक वाइज कसरी पढ्ने, अब त इक्जाम आइसक्यो, लगभग 1.5 महिना जति हो, 1.5 महिना पनि छैन क्या। अनि कसरी पढ्ने बायोलोजीको आउन त 1.5 महिना हो अझै, तैपनि अब कसरी पढ्ने हजुरहरूको मनमा खुल्दुली लागेको हुनसक्छ नि त। अब हो त्यही भएर चाहिँ मैले आजको यो भिडियो अलि हजुरहरूलाई 1 मन्थ अगाडि नै हालिदिन्छु है त, हालिदिन्छु अथवा हालिदिइसकेको पनि छु होला, हजुरहरूले हेर्दा त मैले हालिदिइसकेको हुन्छु। ढिलो नगरी आजको यस भिडियो चाहिँ सुरु गर्न चाहन्छु है त। बोटनीको हामीलाई 37 मार्क्सको सोध्छ अनि जुलोजीको 38 मार्क्सको सोध्छ। अब हजुरहरू यो टपिक स्टार्ट गर्नभन्दा यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक गरेर हजुरहरूको साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ अनि एउटा राम्रो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है त। ल अब ढिलो नगरी सुरु गरौँ है, टपिकतिरै जाऊँ। अब हामी जान्छौँ सुरुमा बोटनीको प्लान्ट एनाटोमी। प्लान्ट एनाटोमीबाट 5 मार्क्सको सोध्छ, एउटा एमसिक्यू अनि एउटा चाहिँ सर्ट क्वेसन। यसमा चाहिँ फिगर टाइप क्वेसन चाहिँ मोनोकट र डाइकट स्टेम अथवा रुट। हेर्नु हजुरहरूले मोनोकट र डाइकट स्टेमको आउने भनेको चान्स बहुत हाई छ अहिले। अनि हजुरहरूले रुट पनि पढेर जानु होला है, मोनोकट र डाइकट रुट पनि पढेर जानु होला, नछोड्नु होला के, एकचोटि भयो नि हेरेर जानु होला। स्टेमको चाहिँ हाई चान्स छ, तर रुटको चाहिँ हेरेर चाहिँ जानु होला। अनि भास्कुलर बन्डल, भास्कुलर बन्डलको चाहिँ हामीलाई टाइप्स विथ क्यारेक्टर, भास्कुलर बन्डलको टाइप्स अनि यसको क्यारेक्टर लेख। कहिलेकाहीँ यस्तो भन्छ, भास्कुलर बन्डलको टाइप्स लेख अनि त्यसलाई एक्सप्लेन गर अथवा भास्कुलर बन्डललाई एक्सप्लेन गर भन्छ। अनि कहिलेकाहीँ चाहिँ भास्कुलर बन्डलको क्यारेक्टर लेख भन्छ अथवा कुनै क्वेसनमा चाहिँ एट्याच गरेर चाहिँ दिन सक्छ, त्यही भएर यसको पनि हेर्नु होला। अनि अर्को भनेको difference between xylem and phloem भनेर चाहिँ हजुरहरूलाई सोध्न सक्छ। अर्को भनेको प्यारेन्काइमा, स्क्लेरेन्काइमा अनि कोलेन्काइमाको स्ट्रक्चर एन्ड फङ्सन चाहिँ सोध्न सक्छ। हामीलाई प्लान्ट एनाटोमीबाट 5 मार्क्स ल्याउनको लागि यति क्वेसन पढे हुन्छ। यहाँभन्दा बाहिरबाट चाहिँ झट्ट अझैसम्म सोधेको छैन। हजुरहरूको लागि मैले नि 12 आवर्स मेहनत गरेर चाहिँ यो क्वेसनहरू चाहिँ रेडी पारेको हो, त्यही भएर चाहिँ लाइक गरिदिनु है त। यहाँबाट बाहिरबाट क्वेसन नसोध्ला सकेसम्म। अब हामी जान्छौँ प्लान्ट फिजियोलोजीतिर। प्लान्ट फिजियोलोजीको हामीलाई कति मार्क्सको आउँछ? 11 मार्क्सको आउँछ। दुईवटा सर्ट अथवा एउटा लङ आउन सक्छ अनि तिनवटा चाहिँ एमसिक्यू आउन सक्छ। अनि यसमा चाहिँ हामीलाई के क्वेसन दिन्छ भन्दाखेरि difference between osmosis and diffusion भनेर चाहिँ दिन सक्छ। अर्को भनेको मेकानिजम अफ रेस्पिरेसन, ग्लाइकोलाइसिस अनि क्रेब साइकल। ग्लाइकोलाइसिस र क्रेब साइकल चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट। यो फिक्स क्वेसन जस्तै हो। ग्लाइकोलाइसिस र क्रेब साइकल हजुरले पानी धुलो पिठो भन्नुहुन्छ नि हजुरहरूको भाषामा, धुलो पिठो पानी जे भए पनि पारेर जान पर्यो, यसलाई चाहिँ पार्नै पर्यो, बुझ्नुभयो? यसलाई चाहिँ पढ्नै पर्यो, फिक्स क्वेसन। अनि अर्को भनेको mechanism of photosynthesis. Mechanism of photosynthesis जुन फोटोकेमिकलवाला हो त्योवाला चाहिँ पढेर जानु है त। एसेन्ट अफ स्याप पनि इम्पोर्टेन्ट नै छ। अर्को भनेको अक्जिन, गिबरलिन अनि साइटोकाइनिन पनि हेरेर जानु होला। अब अर्को छ हामीलाई जेनेटिक्सबाट। जेनेटिक्सबाट हाम्रो कस्तो कस्तो क्वेसन आउन सक्छ भन्दा हेर्नुहोस्, जेनेटिक्सबाट 12 मार्क्स हो, सानोतिनो मार्क्स होइन। 12 मार्क्स भनेको बहुत ठुलो हो। हेर्नु 12 मार्क्स, 11 मार्क्स, हेर्नु त पासमा हुने मार्क्स त यिनै दुईवटा च्याप्टरबाटै छ। 11 प्लस 12 कति भयो? 23 मार्क्स भएन? 23 मार्क्स त यत्तिकै आउँछ। एउटा लङ क्वेसन अनि प्लस एउटा चाहिँ सर्ट क्वेसन आउँछ यसबाट, 12 मार्क्सको हो। अनि एउटा लङ, एउटा चाहिँ सर्ट आउँछ। यसमा चाहिँ हामीलाई structure and function of DNA and RNA भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको डिएनए रेप्लिकेसन, यो चाहिँ भेरी इम्पोर्टेन्ट है, यसलाई चाहिँ नछोड्नु होला। डिएनए रेप्लिकेसनलाई सुरुमा पढ्दा हुन्छ। यसबाट यो ग्लाइकोलाइसिस र क्रेब्स साइकल सुरुमा पढ्ने, यसबाट डिएनए रेप्लिकेसन सुरुमा पढ्ने। अर्को भनेको छ हाम्रो Mendel's law of inheritance, why he choose pea? Pea किन चुज गरेका हुन् त मेन्डल्सले? हजुरहरूले ल मेरो पनि प्रश्न भयो, मेन्डल्सले किन पी चुज गरेका हुन् त? यत्तिकै केही नहेरिकन ल भन्नुहोस्। हो, हजुरहरूले भन्नुभयो होला भन्ने आशा राखेको है त मैले। अर्को भनेको colour blind in men and eye वाला कलर अफ ड्रोसोफिला के, यो पनि भेरी इम्पोर्टेन्ट, यहाँबाट पनि क्वेसन सोध्न सक्छ हजुरहरूलाई। अनि 4 ओ क्लक प्लान्ट, त्यो 4 ओ क्लक प्लान्ट अथवा कसैले 12 ओ क्लक प्लान्ट भनेर भन्छन्, तर 4 ओ क्लक प्लान्ट भनेर हामीले पढेको नि, पढेको कि नै? छिटो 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 हो, त्यो पनि इम्पोर्टेन्ट छ। अब हामी जान्छौँ इम्ब्रायोलोजीमा जान्छौँ। इम्ब्रायोलोजीमा हामीलाई 5 मार्क्सको सोध्छ, एउटा सर्ट क्वेसन, एउटा चाहिँ एमसिक्यू। यसमा चाहिँ हामीलाई फिगर बेस्ड क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ सेट बुकबाट, हजुरहरूको सेट बुक छ नि अस्मिता पब्लिकेसनको होला, हो त्यसबाट चाहिँ प्र्याक्टिस गर्नु है त। अनि development of monocot and dicot embryo पनि बहुत इम्पोर्टेन्ट। यो एप्लिकेसन अफ बायोटेक्नोलोजी चाहिँ यताको है, यो चाहिँ झुक्केर माथि लेखेको छु। अनि डिफ्रेन्स बिट्विन चाहिँ सेल्फ एन्ड क्रस पोलिनेसन अनि एसेक्सुअल एन्ड सेक्सुअल पोलिनेसन एकदम इम्पोर्टेन्ट छ। हेर्नु, यहाँबाट यति क्वेसन चाहिँ नछोडिकन जानु, एकचोटि न एकचोटिको इक्जाममा चाहिँ यिनी सबै क्वेसन चाहिँ फसेको हो। तपाईँहरूले सेट बुक पनि हेर्न सक्नुहुन्छ, मैले यत्तिकै क्वेसनहरू त बनाएँ होइन, अहिले आउने प्रोबेबिलिटीवाला क्वेसन पनि छ। बायोटेक्नोलोजीको चाहिँ हामीलाई 4 मार्क्समा सोध्छ। अनि यसमा चाहिँ हामीलाई क्वेसन के के सोध्छ भन्दा application of biotechnology in medical science भनेर सोध्न सक्छ। अर्को describe the application of fermentation technology in industry भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको टिस्यु कल्चर इन नेपाल भनेर सोध्न सक्छ। अब हामी गयौँ जुलोजीतर्फ। जुलोजी भनेपछि हाम्रो कति मार्क्सको? 38 मार्क्स भनेको थिएन मैले अघि। अब हामी सुरुमा जान्छौँ जुलोजीको एनिमल टिस्यु। एनिमल टिस्युबाट हामीलाई के के सोध्न सक्छ त? एनिमल टिस्युबाट हामीलाई structure and function of epithelial tissue, bone and cartilage भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको difference between simple and compound epithelium, अनि भोलुन्ट्री एन्ड इनभोलुन्ट्री मसल्स, अनि आरबिसी एन्ड डब्लुबिसी चाहिँ सोध्न सक्छ। एकदम इम्पोर्टेन्ट है, डिफ्रेन्स बिट्विनमा चाहिँ यो बहुत इम्पोर्टेन्ट। अनि सुरुको फर्स्ट क्वेसन पनि इम्पोर्टेन्ट छ। अनि न्युरोनको फिगर, न्युरोनको फिगर मात्र नहेर्नुहोस् यसपालि, हजुरहरूले यसको चाहिँ भित्र डिस्क्राइब पनि हल्का हेरेर जानु है त। न्युरोनको फिगर मात्र नहेर्ने, डिस्क्राइब पनि हेर्ने, किनकि यसपालि आउन सक्ने हाई हाई चान्स छ। अनि डेभलपमेन्टल बायोलोजीबाट ग्यामेटोजेनेसिस, ब्लास्टुलेसन एन्ड ग्यास्ट्रुलेसन हेर्ने, यतिबाट आउन सक्यो सायद। अहिले क्वेसनहरू मेरो हिसाबले चाहिँ यो ग्यामेटोजेनेसिस, ब्लास्टुलेसन एन्ड गास्ट्रुलेसनबाट फस्न सक्छ है त। पोलेन न्युरुलेसनको प्रोसेस चाहिँ पढ्नु होला, यो पनि इम्पोर्टेन्ट नै हो। हजुरहरूलाई हिसान इक्जामको लागि पनि यहीहरू क्वेसन, यिनै क्वेसनहरू भए पनि हुन्छ है त। यिनै क्वेसन पढेर गए पनि हजुरहरू पास हुन सक्नुहुन्छ हिसान इक्जाममा। अब हामी जान्छौँ ह्युमन बायोलोजीतिर। ह्युमन बायोलोजीको हामीलाई सोध्छ 16 मार्क्सको। 16 मार्क्सको दुईवटा एमसिक्यू हुन्छ, एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन। यसमा ह्युमन बायोलोजीमा भनेको हाम्रो फिगर रिलेटेड क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। अनि हामी अब सुरुमा जान्छौँ। हजुरहरूलाई टपिक वाइज छुट्याइदिएको, यसमा पनि मैले कति मेहनत गरेँ होला यसो सोच्नु त। त्यही भएर लाइक चाहिँ गर्नु है त, लाइक गर्नु, एउटा स्विट कमेन्ट छोडिदिनु, कमेन्टले नि त मलाई हौसला मिल्छ। सुरुमा जाऊँ, डाइजेस्टिभ सिस्टमबाट हामीलाई के सोध्न सक्छ भन्दा describe the alimentary canal of human beings with suitable figure भनेर सोध्न सक्छ। फिगर बेस्ड क्वेसन हेर्नु भनेको थिएँ नि मैले, फिगर हेर्नु भनेको थिएँ, फिगर भनेर सोध्न सक्छ।
अनि फिजियोलोजी अफ डाइजेसन भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको digestive gland and function of liver भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टमबाट हामीलाई हार्टको working mechanism with structure and function भनेर चाहिँ सोध्न सक्छ, स्ट्रक्चर एन्ड फङ्सन। अर्को भनेको origin and conduction of heart beat भनेर सोध्न सक्छ, origin and conduction of heart beat भनेर सोध्न सक्छ। अर्को भनेको नेचुरल एन्ड आर्टिफिसियल पेसमेकरको सर्ट नोट्स भनेर चाहिँ सोध्न सक्छ। सर्ट नोट्स चाहिँ हजुरहरूलाई अहिले सोध्न पायो, किनकि अघिल्लोमा त्यस्तो सोधेको थिएन भनेपछि अहिले सोध्न पायो के, सकेसम्म सोध्ला भन्ने हो, नत्र यतिबाटै सोध्छ होला, यहाँभन्दा बाहिरबाट सोध्ने जस्तो छैन। सर्कुलेटरी सिस्टमबाट सोध्यो भने त्यही यतिबाटै सोध्छ हजुरहरूलाई, यहाँभन्दा बाहिरबाट सोध्दैन। अनि अर्को भनेको रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टमबाट आर्टिफिसियल रेस्पिरेसन एन्ड इम्पोर्टेन्स सोध्न सक्यो। अर्को भनेको फिजियोलोजी अफ रेस्पिरेसन सोध्न सक्यो। पढ्नु भएको कि नै यसो याद गर्नु त, फिजियोलोजी अफ रेस्पिरेसन। कुनै कुनैमा त आर्टिफिसियल रेस्पिरेसन यो वाला रेस्पिरेटरी सिस्टमवालै टपिकै छोडिदिँदा छन्। मलाई एकजनाले भनेको थिए रेस्पिरेटरी सिस्टम अहिलेसम्म त कोर्स त भ्याउन पर्ने हो नि, अनि अहिलेको त ठ्याक्क नोटहरू पठाइदिने अरे, अनि आफै पढ्न सकिनेवाला छ हो, त्यस्तोवाला नि हुन्छ अरे कि कतै कतैतिर। त्यस्तो छ भने पनि हजुरहरू हेर्नु, हजुरहरूले पैसा तिरेर पढेको नि त, सबै पढाउनु भन्नुपर्छ सरहरूलाई, कोर्सहरू सकाउन भन्नुपर्छ टाइममा। हजुरहरू बरु साइलेन्ट बस्दिने सरहरू पढाउँदा, तर कोर्स चाहिँ सरहरूले बुझाए जतिको चाहिँ अरू आफै पढेर चाहिँ बुझिन्न। हेर्नु, उहाँहरूसँग धेरै ज्ञान हुन्छ अथवा एक्स्ट्रा ज्ञान हुनसक्छ कसैसँग, क्लासमा जस्तो चाहिँ हुँदैन कि पढेको एक्लै पढेको। अब यस्तै ढिलो नगरिकन अर्कोमा जाऊँ है त। एक्सक्रिटरी सिस्टमबाट फिगर रिलेटेड क्वेसन सोध्न सक्छ। अर्को भनेको मेकानिजम अफ युरिन फर्मेसन भनेर सोध्न सक्छ। अनि structure of nephron and figure, नेफ्रोनको figure चाहिँ सोध्न सक्छ। अब हामी जान्छौँ नर्भस सिस्टममा। नर्भस सिस्टमको हामीलाई structure and function of brain भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको origin and conduction of nerve impulse भनेर चाहिँ सोध्न सक्छ। Difference between sympathetic and parasympathetic nerve system भनेर पनि सोध्न सक्छ। यहाँबाट नर्भ सिस्टमबाट सोध्यो भने यतिबाट सोध्छ, बाहिरबाट सोध्दैन है त। अनि सेन्स अर्ग्यान्सको चाहिँ structure and working mechanism of eye and ear, यो वाला फिक्स क्वेसन एउटा चाहिँ सोध्छ, फिक्स टाइप क्वेसन। ल, I and इयरबाट फिक्स हजुरलाई स्ट्रक्चर एन्ड वर्किङ मेकानिजमबाट स्ट्रक्चर सोध्छ कि वर्किङ मेकानिजम सोध्छ हजुरलाई थाहै नै छ, अथवा चित्र दिएर हजुरहरूलाई क्वेसन रिलेटेड क्वेसन सोध्छ। एउटा चाहिँ फिक्स यहाँबाट लेखेर जानु ल, स्मार्ट वाचको दाइले भन्नुभएको थियो भनेर चाहिँ ल फिक्स। इन्डोक्राइनोलोजीबाट हामीलाई structure and function of pituitary gland and adrenal gland and thyroid gland भनेर चाहिँ सोध्न सक्छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट, कुन इम्पोर्टेन्ट नि मैले ठ्याक्क लगाइदिएँ हेर्नु, भेरी इम्पोर्टेन्ट हो यो चाहिँ पढ्नु है, सुरुमा पढ्नु, मतलब यो पढ्न थाल्नुभयो भने सुरुमा पढिदिनु है त इन्डोक्राइनोलोजीबाट। अनि अर्को भनेको difference between endocrine and exocrine gland, अनि अर्को इन्सुलिन एन्ड ग्लाइकोजिन पनि जोड्नु, यस पनि इम्पोर्टेन्ट हो। अब रिप्रोडक्टिभ स्ट्रक्चर, रिप्रोडक्टिभ स्ट्रक्चरमा हामीलाई मेन्सुरेसन साइकल अफ फिमेल, फिमेलको चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, किनकि अघिल्लो पल्ट मेलको सोधे जस्तो लाग्छ मलाई, फिमेलकै सोधेको थियो क्या, त्यही पनि पढ्नु है त। मेन्सुरेसन साइकल अफ फिमेल पढ्नु। अनि अर्को भनेको process of spermatogenesis and figure of male reproductive organ भनेर चाहिँ सोध्न सक्छ। ह्युमन पपुलेसनबाट हामीलाई कति मार्क्सको सोध्छ? 4 मार्क्सको सोध्छ, 4 मार्क्स फिक्स हो है ह्युमन पपुलेसनबाट। अनि यसबाट हामीलाई के सोध्न सक्छ भन्दा J and S shape curve चाहिँ सोध्न सक्छ। अर्को भनेको factor controlling the population growth भनेर सोध्न सक्छ। अर्को भनेको कार्डियोभास्कुलर डिजिज अथवा टोब्याको स्मोकिङको कन्ट्रोल मेजर र कजेज लेख भनेर चाहिँ सोध्न सक्छ। हामीलाई अब जान्छौँ एप्लाइड बायोलोजी। एप्लाइड बायोलोजीको हामीलाई steps process of IVF and amniocentesis भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको organ transplantation and its types भनेर सोध्न सक्छ। अर्को भनेको स्कोप अफ फिस फार्मिङ, के के स्कोप छ त फिस फार्मिङमा भनेर चाहिँ सोध्न सक्छ। अर्को भनेको advantage and drawbacks of test tube baby भनेर चाहिँ सोध्न सक्छ। अनि डिजिज चाहिँ एउटा चाहिँ फिक्स हो है, एउटा डिजिज चाहिँ फिक्स हो। अब मेरो हिसाबले अहिले डिओटिएस अनि एड्स, कोलेरा, हेपाटाइटिस अनि टाइफाइड चाहिँ सोध्न सक्छ। एउटा चाहिँ फिक्स हो, हेर्नु डिजिजबाट। सकेसम्म डिजिज चाहिँ हजुरहरूलाई लेखाएको होला नि, हो त्यसबाट चाहिँ पढिदिनु है त। राम्ररी चाहिँ पढ्नु, डिजिज एउटा फिक्स हो, लङमा आउँछ, त्यही भएर राम्ररी पढ्नु है। अब हजुरहरूलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न त भन्नु पर्दैन होला, यति लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गरिदिनु है त। यो हजुरहरूको लागि फाइनलको लागि चाहिँ बहुत इम्पोर्टेन्ट क्वेसन हो। हजुरहरूलाई फिक्स टाइप क्वेसन भने पनि हुन्छ, बहुत इम्पोर्टेन्ट क्वेसन छ। हजुरहरूले मेहनत गरेर पढेर चाहिँ फाइनलमा ए प्लस चाहिँ ल्याउन पर्यो। अनि कहाँबाट पढेको भन्दा स्मार्ट होसबाट पढेको भन्ने, नत्र यदि हजुरहरू पास हुन सक्नुहुन्न भने यो क्वेसन पढेर जाने अनि राम्ररी पढेर जाने, अनि कहाँबाट पढेको भन्दाखेरि स्मार्ट होसबाट पढेको भन्ने है त। यदि हजुरहरू हामीसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्मार्ट होस एनइबी भन्ने चाहिँ हाम्रो फेसबुक च्यानल छ, त्यहाँ गएर चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। अनि हजुरहरूले डाइरेक्ट म्यासेज गरेर चाहिँ मलाई क्वेसन रेजहरू गर्न सक्नुहुन्छ है त। हाम्रो टिकटक भनेको स्मार्ट होस छ अनि जिमेल भनेको smarthoss85@gmail.com छ। अहिले हजुरहरूको हिसान इक्जाम आयो, हिसान इक्जामको लागि पनि यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ। हजुरहरू हिसान इक्जाम भनेको त गाह्रो इक्जाम हो नि त, हो त्यो गाह्रो इक्जाममा पनि पास हुनलाई एकदम मद्दत गर्छ हजुरहरूलाई। एकचोटि त्यो क्वेसन र यो क्वेसनमा पनि फरक भेटाउनुहुन्छ हजुरहरूले, तर हिसान इक्जामको लागि पास हुनको लागि भए पनि एकदम इम्पोर्टेन्ट छ। अनि फाइनलको लागि त यो सिरिज भनेको गड नै हो क्या हजुरहरूको लागि। हजुरहरूले मेहनत गरेर पढेर चाहिँ जानुहोला। लाइक, सब्सक्राइब, सेयर चाहिँ गरिदिनु होला। कमेन्ट पनि एउटा छोटो मिठो कमेन्ट चाहिँ छोडिदिनु होला है त। हजुरको कमेन्टले नै अब मैले चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ बनाएर राखिदिन्छु। अनि हजुरहरूलाई कुन कुन विषयको चाहिँ टपिक चाहियो नेक्स्ट हो, त्यसमा चाहिँ मलाई कमेन्ट गरिदिनु होला, अनि मैले चाहिँ बनाएर चाहिँ राखिदिन्छु है त। आजको लागि यति भन्दै हजुरहरूको ए प्लस आओस् इक्जाममा भनेर चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।